बुढानीलकण्ठ नगरपालिकामा नगर अस्पताल निर्माणको काम द्रुत गतिमा अघि बढ्दैछ। नगरपालिकाले आफ्नो क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवा उपलब्ध गराउन नगर अस्पताल निर्माण कार्य सुरु गरेको थियो। सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने सरकारको लक्ष्य अनुसार बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 बालुवाखानी डिट्ठा चौर स्थित 14 रोपनी क्षेत्रफलमा अस्पतालको भौतिक संरचना निर्माण हुँदैछ। नेसनल हेल्थ सपोर्ट आर्किटेक्चरल स्यानिटरीको प्राविधिक डिजाइन अनुसार भएको अस्पताल भवन 3.5 तल्लाको हुनेछ। 24 शय्याको हुने यस अस्पतालको भुइँ तल्लामा आकस्मिक सेवा कक्ष, ओपिडी, प्याथोलोजी, रेडियोलोजी युनिटहरू हुनेछन्। पहिलो तल्लामा प्रशासनिक कार्यालय र आइपिडी, दोस्रो तल्लामा थेरापेटिक युनिट, प्रसूतिगृह र तेस्रो तल्लामा योगा हल, भण्डारण कोठा, प्रशिक्षण तथा बैठक हल लगायत लुगा धुने ठाउँ हुने जानकारी नगरपालिका पूर्वाधार विकास शाखा प्रमुख सुनिल महर्जनले दिनुभएको छ। बुढानीलकण्ठ नगरपालिकामा नगर अस्पताल भवन योजनाको 2077 साल वैशाख 16 गतेको निर्णयअनुसार प्रतिष्ठागिरी कन्स्ट्रक्सनसँग असार 7 गते सम्झौता भई काम सुरु भएको थियो। भवन 2078 साल पुस 7 गतेसम्म तयार हुने गरी निर्माण कम्पनीसँग सम्झौता भएको छ। नगर परिषदको निर्णयअनुसार योजनाको कुल लागत 9,93,66,420 रुपैयाँ रहेको छ, जसमा स्वास्थ्य मन्त्रालयको 6 करोड र बाँकी लागत नगरपालिकाले आफै बेहोर्ने योजनाको निर्णयमा उल्लेखित छ। भवनको पहिलो तल्ला ढलान सकिएसँगै योजनाको 25% काम भइसकेको जानकारी ठेकेदार कम्पनीले दिएको छ। बुढानीलकण्ठ नगरपालिका स्थापना भएदेखि नै यहाँ सरकारी अस्पताल नहुँदा नगरवासी प्राथमिक स्वास्थ्य केन्द्र वा काठमाडौँका सरकारी अस्पताल जान बाध्य थिए। नगरवासीलाई नजिकै र सरल स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले नगरपालिकाको आफ्नै अस्पताल सञ्चालन गर्ने योजना सङ्घीय सरकारद्वारा बुढानीलकण्ठको वडा नम्बर 8 मा केही साल अघि नै सुरु भएको थियो। योजनाको काम सुरु भए तापनि उक्त स्थानको भौगोलिक संरचनामा जोखिम सिर्जना भएकोले निर्माण कार्य स्थगित भएको थियो। नगरपालिकामा स्थानीय सरकार सञ्चालनमा आएपछि उक्त योजनालाई निरन्तरता दिन नगरवासीको गुनासोहरू कार्यपालिकाको बैठकमा छलफलको विषय रहने गरेको थियो। कार्यपालिकाको छलफल अनुसार नगरभित्र अन्य स्थानहरू अनुसन्धान गर्दा वडा नम्बर 10 को डिट्ठा चौर छनौट गरिएको थियो। जनघनत्व उच्च रहेको वडा नम्बर 8, 9, 10, 11, 12 र 13 भौगोलिक रूपले केन्द्रमा पर्ने भएकोले सोही स्थानमा अस्पताल बनाउने निर्णय भएको वडा नम्बर 10 अध्यक्ष नवराज भट्टराई बताउनुहुन्छ।
बुढानीलकण्ठ नगरपालिकाको नगर अस्पताल बुढानीलकण्ठ नगरपालिकाको एउटा गौरवको योजना हो। लाई पनि हामीले त्यसलाई कन्टिन्युस राख्दै र चाँडै नै 1-2 महिनाभित्र नै यताको बिल्डिङ समाप्त नभए पनि हामीले बनाएको आइसोलेसन सेन्टरमा नगर अस्पताल सुचारू गर्ने पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र चाँडै नै हामी नगर अस्पताल सुरु गरेसँगै यो 3 तलाको यो बिल्डिङलाई पनि सम्पन्न गर्नेछौँ र आउँदो वर्ष पौष 7 गते भन्दा अगाडि फेरि यो बिल्डिङमा नै नगर अस्पताल सञ्चालन गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कोभिड-19 को विषम परिस्थितिलाई लक्षित गरेर वडा नम्बर 10 ले अस्पताल क्षेत्रमा क्वारेन्टिन निर्माण गरेको थियो। अहिले कोभिडको त्रास र अवस्था न्यूनीकरण भएसँगै उक्त क्वारेन्टिनलाई केही महिनाभित्रै नगर अस्पतालको स्वरूप प्रदान गर्ने गरी व्यवस्थित गर्ने वडा अध्यक्ष भट्टराईले जानकारी दिनुभएको छ।